हेलो एभ्रिवान, सबैमा नमस्ते। आज 2082 चैत 17 गते अपराह्न 3 बजेतिर हामी तिन आमा छोरा, छोरा, श्रीमती र म बौद्ध स्तूपा घुम्न जाने भनेर हामी बाहिर निस्क्यौँ। आज चाहिँ म श्रीमतीजीको भ्लगबाट बोल्दैछु। मेरो एक महिना लामो एक्सिडेन्ट, हस्पिटल बसाइ र घरको बसाइले दिक्क भइराखेको अवस्थामा छोराले प्लान बनाएछ, ड्याडीलाई यसो घुम्न लिएर जाऊँ न त, बौद्ध स्तूपा घुम्न जाउँ भनेर आमा छोराको बिचमा प्लान भएछ र त्यो योजना अनुसार हामी यसरी निस्क्यौँ। बौद्ध स्तूपा हामी पुग्यौँ। रमाइलो लाग्यो। पहिलोचोटि पुगेको म यो म सनातन धर्महरूलाई विश्वास गर्ने भएको हिसाबले पनि मलाई यस्ता बौद्ध स्तूपाहरू, मन्दिरहरू खुब मनपर्छ। हामी ठ्याक्क बौद्ध स्तूपा छिर्यौँ। मान्छेहरूको व्यापक चाप थियो त्यहाँ। थाङ्काहरू त्यत्तिकै थिए, डेकोरेटका सामानहरू, बुद्ध धर्मसँग सम्बन्धित सामानहरू थिए। गाडीको पनि एकदम भिडभाड थियो। त्यो भिडभाडलाई क्रस गर्दै हामी बौद्ध स्तूपाको दर्शन गऱ्यौँ। त्यसपछि बिचबिचमा अलिअलि फोटो खिचाउने काम पनि गऱ्यौँ। छोराले फोटो खिच्दै रहेछ। अब म हात त्यसरी ब्यागमा हात राखेर नै हिँडिराखेकै थिएँ। बिचबिचमा थाङ्काहरू र बुद्ध धर्मसँग सम्बन्धित धेरै कुराहरू त्यहाँ देख्न पाइयो। खुसी लाग्यो। एक महिना हस्पिटल र घर बस्दै आएको। त्यसपछि परेवा उडाउनलाई त मेरो श्रीमती सोखिन नै हो पहिल्यैदेखि, उनलाई खुब मन पऱ्यो अरे भनेर परेवासँग खेल्न गइन्। मलाई चाहिँ गाह्रो भइरहेको थियो। म चाहिँ एकतिर गएर शीतलमा बसेँ एकछिन। त्यसपछि हाम्रो घुम्ने क्रम जारी नै रह्यो। ठुलो एरिया, बुद्धिस्टहरू धेरै आफ्नो साधुको पोसाकमा त्यहाँ दर्शन गरिराखेको पाइयो। छोरो पनि अब नेपालमा 7 वर्षपछि आएको, यो छोटो 4 हप्ताको बिदा पनि लामो समय त मसँग हस्पिटलमै बस्नु पर्यो। बाँकी पिरियड यसरी बिताउन पाउँदा छोरो खुसी नै थियो। थाङ्का मलाई पहिल्यैदेखि अति मनपर्ने, त्यसको फोटो खिचियो। यसपछि हामी धेरै घुमिसकेपछि एकछिन केही खाउँ न त भन्ने सोच बन्यो र त्यसपछि हामी सुरुमा यो बबल टी, पिचास टी, पोट्याटो स्टिक छोराले किनेर लिएर आएछ। हामी बाटामा उभि उभि खायौँ। मैले यो बबल टी, पिचास टी भनेर त यो पहिलोचोटि सुनेको नाम पनि, खाएको पनि पहिलोचोटि हो। यसरी हामी धेरै घुम्यौँ रमाइलो गर्दै। त्यसपछि हामी त्यहाँबाट फर्क्यौँ। यहाँको एउटा विशेषता भनेको चाहिँ कुनै पनि माग्ने मान्छेहरूलाई केही पनि नदिनु भनेर नोटिस गरेको हुँदो रहेछ।